Hello guys, welcome back to my YouTube channel. आज म तपाईहरुलाई सिकाउन गएको छु गुठी संस्थानले भ्याकेन्सी खुलाएको छ। यदि तपाईहरु पनि जागिरको खोजीमा हुनुहुन्छ भने तपाईहरुले पनि एप्लाई गर्न सक्नुहुन्छ। जो जो साथीहरु एसएलसी पास हुनुहुन्छ तपाईहरुले पनि भर्न सक्नुहुन्छ गुठी संस्थानमा। सो म चाहिँ सिकाउन गएको छु तपाईहरुलाई यसको अनलाइन फर्म कसरी भर्ने त। यसको अनलाइन फर्म भर्नको लागि तपाईहरुले कुनै पनि एउटा ब्राउजर खोल्नुस् र ब्राउजर खोलिसकेपछि तपाईहरुले यो सर्च बक्समा गएर vacancy.guthisansthan.org.np लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। सो स्क्रोल डाउन गर्नुहोला। यदि तपाईहरुले पहिला नै यसमा फर्म भरेर आइडी बनाउनु भएको छ भने युजर नेम अथवा इमेल र पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ अनि फर्म भर्न सक्नुहुन्छ। यदि तपाईहरुले एकचोटि पनि फर्म भर्नु भएको छैन र आइडी पनि बनाउनु भएको छैन भने फर्म भर्नको लागि एउटा आइडी बनाउनु पर्छ। सिम्पली तपाईहरु यो साइन अपमा टच गर्नुहोस्। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो जुन जुनमा स्टार चिन्ह छ त्यसमा चाहिँ तपाईहरुले फुलफिलमेन्ट गर्नै पर्छ। सो फर्स्ट नेम दिनु होला, मैले दिइसकेको छु। मिडल नेम छ भने दिनु होला, छैन भने नदिनु होला। त्यसपछि लास्ट नेम दिनु होला। त्यसपछि डेट अफ बर्थ दिनु होला, यसमा टच गर्नुहोस्। महिना चुज गर्नुहोस्, वर्ष चुज गर्नुहोस् र कति गते जन्मिनु भएको त्यो चुज गर्नु होला। र एडीमा आफै आउँछ र जेन्डर चुज गर्नु होला। अनि त्यसपछि तपाईहरुले यहाँ पर्सनल इमेल दिनु होला तपाईहरुको र मोबाइल नम्बर पनि दिनु होला तपाईहरुको। त्यसपछि सिटिजनसिप नम्बर दिनु होला। यो नेसनल आइडी दिनु पर्दैन किनभने यसमा स्टार चिन्ह छैन। त्यसपछि तपाईहरुको नागरिकता कुन जिल्लाबाट इस्यु भएको चुज गर्नु होला। त्यसपछि नागरिकता कति गते कुन डेटमा लिनुभएको डेट दिनु होला। त्यसपछि सबमिटमा टच गर्नु होला। सबमिटमा टच गरिसकेपछि आफ्नो जिमेल चेक गर्नु होला। जिमेलमा तपाईहरुको पासवर्ड पठाउँछ। त्यसपछि जिमेल चेक गर्नु होला। सो म जिमेलमा आइसकेँ। सो यसमा टच गर्नु होला। गुठी संस्थान भनेको छ र तपाईहरुको यस्तो खाले मेसेज आएको हुन्छ। सो क्रिएट पासवर्ड here यसमा टच गर्नु होला। र यसमा टच गरिसकेपछि तपाईहरुले पासवर्ड क्रिएट गर्नुहोला। सो मैले पासवर्ड हालिसकेँ। त्यसपछि यो कन्फर्ममा टच गर्नुहोला। कन्फर्ममा टच गरिसकेपछि सो पासवर्ड मैले क्रिएट गरिसकेँ। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र लगइन आइडी हाल्नुहोला, मैले हालिसकेँ, तपाईहरुले पनि हाल्नुहोला। त्यसपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि लगइन सक्सेसफुल्ली भनेको छ, यसरी देखाउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यो तिनटा डटमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो प्रोफाइल। सो यसमा टच गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो यसमा चाहिँ केही पनि गर्नु पर्दैन। सो पहिलो नाम नेपालीमा दिनुहोला तपाईहरुको, अनि थर दिनुहोला। बिचको नाम छ भने बिचको नाम दिनुहोला, छैन भने नदिनुहोला। र यो केही पनि गर्नु पर्दैन, योहरू सबै आफै आउँछ। र यहाँनिर तपाईहरुको बुवाको नाम दिनुहोला, पहिलो नाम दिनुहोला, अनि त्यसपछि थर दिनुहोला नेपालीबाटै, अनि त्यसपछि आमाको नाम दिनुहोला, अनि त्यसपछि थर दिनुहोला, अनि त्यसपछि हजुरबुवाको नाम दिनुहोला, अनि थर दिनुहोला। र यदि तपाईहरु म्यारिड अनम्यारिड के हुनुहुन्छ, यदि म्यारिड हुनुहुन्छ भने पति पत्नीको नाम पनि दिन सक्नुहुन्छ। यो दिँदा नै हुन्छ नदिँदा नै हुन्छ, किनभने यहाँ स्टार चिन्ह छैन। सिम्पली तपाईहरुले सेभ गरेर अगाडि बढाउनुहोस्, यसमा टच गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले नागरिकता अनुसार दिनुहोला, तपाईहरुको नागरिकतामा जे छ त्यही दिनुहोला। सो प्रदेश के छ त्यही दिनुहोला, मैले दिएको छु। जिल्ला के छ त्यही दिनुहोला। नगरपालिका गाउँपालिका के छ नागरिकतामा त्यही दिनुहोला। टोलको नाम दिनुहोला। यो मार्ग दिँदा नै हुन्छ नदिँदा नै हुन्छ, किनभने यहाँ स्टार चिन्ह छैन। वाडा नम्बर दिनुहोला। यो घर नम्बर नदिँदा नै हुन्छ।
र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो भनेको चाहिँ टेम्पोररी एड्रेस, अहिले तपाईहरु कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको एड्रेस दिन सक्नुहुन्छ। सो म चाहिँ एउटै गर्छु, सेम गर्छु। यसमा टिक गरिसकेपछि एउटै आउँछ। त्यसपछि सेभ गरेर अगाडि बढाउनुहोस् मा टच गर्छु। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। सो तपाईहरुको कास्ट चुज गर्नुहोला, मैले गरिसकेको छु। भेटेन भने अन्यमा टच गर्नुहोस् अनि त्यसपछि यता लेख्नुहोला तपाईहरुको कास्ट। त्यसपछि धर्म चुज गर्नुहोला, मैले गरिसकेको छु। तपाईहरु म्यारिड अनम्यारिड के हुनुहुन्छ त्यो चुज गर्नुहोला र तपाईहरुको रोजगारी अवस्था के छ त्यो चुज गर्नुहोला र तपाईहरुको मातृभाषा के छ त्यही चुज गर्नुहोला। भेटेन भने अन्यमा टच गर्नुहोस् अनि यता लेख्नुहोला तपाईहरुको मातृभाषा। र तपाईहरु अपाङ्ग हुनुहुन्छ भने एस गर्नुहोला, नत्र नो गर्नुहोला। बाबाको शैक्षिक योग्यता दिनुहोला, चुज गर्नुहोला। बाबाको शैक्षिक स्तर चुज गर्नुहोला, मैले गरिसकेको छु। बाबुको पेसा चुज गर्नुहोला। आमाको शैक्षिक योग्यता मैले चुज गरिसकेको छु। आमाको शैक्षिक स्तर चुज गर्नुहोला। आमाको पेसा चुज गर्नुहोला, मैले गरिसकेको छु। र तपाईहरु कुन ठाउँबाट हुनुहुन्छ, जस्तै तपाईहरु तराई लिग कहाँबाट हुनुहुन्छ, तपाईहरुको घर कहाँ छ, हाम्रो चाहिँ तराई हो, त्यही भएर तराई गर्छु। अनि त्यसपछि सेभ गरेर अगाडि बढाउनुहोस्, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो स्क्रोल डाउन गर्नुहोला र यहाँ चाहिँ तपाईहरुको शैक्षिक विवरण हाल्नुहोला। जस्तै यदि तपाईहरु कार्यालय सहयोगमा एप्लाई गर्दै हुनुहुन्छ भने एसएलसी को मार्कसिट र क्यारेक्टर सर्टिफिकेट हाल्दा हुन्छ, अरू पर्दैन। सो हाल्नको लागि सिम्पली तपाईहरुले एड न्यूमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि बोर्डको नाम चुज गर्नुहोला। मैले HSEB NEB choose गरेँ र त्यसपछि शैक्षिक स्तर चुज गर्नुहोला, मैले गरिसकेँ। शैक्षिक संकाय चुज गर्नुहोला, तपाईहरुले कुन सब्जेक्ट लिएर पढ्नुभएको थियो एसएलसी त्यो चुज गर्नुहोला। ग्रेड श्रेणी कति आएको थियो त्यो दिनुहोला। जिपिए पर्सेन्टेज कति आएको थियो त्यो दिनुहोला। मूल विषय के के थियो त्यो दिनुहोला। र तपाईहरु गभर्नमेन्टबाट पढ्नुभएको कि नन गभर्नमेन्टबाट पढ्नुभएको एसएलसी त्यो चुज गर्नुहोला। र तपाईहरुले कति वर्षमा एसएलसी पास गर्नुभएको डेट दिनुहोला, मार्कसिटको तल हुन्छ। र तपाईहरुले यहाँनिर मार्कसिट अपलोड गर्नुहोला 500 केबीसम्मको। र यता चाहिँ क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला 500 केबीसम्मको। यदि तपाईहरुले 600 केबी अपलोड गर्यो भने हुँदैन। र यो तलमा चाहिँ केही पनि पर्दैन। अनि त्यसपछि सेभमा टच गर्नुहोला। सो सेभ भइसक्यो यो। अनि त्यसपछि अगाडि बढाउनुहोस्मा टच गर्नुहोला। त्यसपछि फेरि पनि अगाडि बढाउनुहोस्मा टच गर्नुहोला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। सो हामीलाई तालिमको विवरण, यो तालिम मागेको छैन र यो पनि दिनु पर्दैन। र त्यसपछि अनुभव विवरण पनि दिनु पर्दैन। यदि तपाईहरुले कार्यालय सहयोगमा भर्दै हुनुहुन्छ भने केही पनि एक्सपिरियन्स दिनु पर्दैन, अनुभव चाहिँदैन। अगाडि बढाउनुहोस्। अगाडि बढाइसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कागजातको विवरण। सो त्यसपछि स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि यहाँ चाहिँ तपाईहरुको हालसालै खिचेको फोटो अपलोड गर्नुहोला र यता चाहिँ तपाईहरुको सिग्नेचर अपलोड गर्नुहोला, मैले गरिसकेको छु। त्यसपछि यता चाहिँ अगाडि भागको नागरिकता अपलोड गर्नुहोला र यता चाहिँ पछाडि भागको नागरिकताको फोटो अपलोड गर्नुहोला र यहाँ चाहिँ तपाईहरुको समावेशी प्रमाणपत्र अपलोड गर्नुहोला, गरिसके। र यो पर्दैन, यो पनि पर्दैन। अन्य कागजात छ भने अपलोड गर्नुहोला। अनि त्यसपछि सेभ गरेर अगाडि बढाउनुहोस् मा टच गर्नुहोला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल डकुमेन्ट अपडेटेड भनेको छ। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो सबै चेक गर्नुहोला तपाईहरुको के मिस्टेक भएको छ भनेर। अनि त्यसपछि अगाडि बढाउनुहोस्मा टच गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न पदहरूको भ्याकेन्सी निकालेको छ। तपाईहरुले कुन पदमा भर्न चाहनुहुन्छ भर्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई प्रशासन कार्यालय सहयोगमा भरेर देखाउँछु। त्यसमा चाहिँ एसएलसी पास मागेको छ। यदि तपाईहरु एसएलसी पास हुनुहुन्छ भने तपाईहरुले पनि एप्लाई गर्न सक्नुहुन्छ प्रशासन कार्यालय सहयोगमा। सो 1 मा छैन, 2 मा गर्नुहोला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रशासन कार्यालय सहयोग सहायक द्वितीय 18 जना मागेको छ। सो सो यसमा फर्म भर्नको लागि सिम्पली तपाईहरुले आवेदन दिनुहोस्मा टच गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि सेभ गरेर अगाडि बढाउनुहोस्, यसमा टच गर्नुहोला। त्यसपछि फेरि सेभ गरेर अगाडि बढाउनुहोला। त्यसपछि फेरि सेभ गरेर अगाडि बढाउनुहोला। त्यसपछि अगाडि बढाउनुहोस्मा टच गर्नुहोस् सबैमा। यसमा पनि अगाडि बढाउनुहोस्मा टच गर्नुहोस्। यसमा पनि अगाडि बढाउनुहोस्मा टच गर्नुहोस्। यसमा पनि गर्नुहोला र यो राम्रोसँग चेक गर्नुहोला तपाईहरुको। यसमा पनि अगाडि बढाउनुहोस्मा टच गर्नुहोस्। त्यसपछि तपाईहरुले यसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि अगाडि बढाउनुहोस्मा टच गर्नुहोस् र त्यसपछि म चाहिँ खुल्लामा र आदिवासी जनजातिमा टिक लाउँछु। जम्मा शुल्क 750 लाग्नेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आदिवासी जनजातिको 250 रुपियाँ लिन्छ। त्यसपछि एप्लाईमा टच गर्नुहोला। एप्लाईमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो सबमिटमा टच गर्नुहोला र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ "Congratulation, you applied for this job" भनेको छ। सो एप्लाइड भइसकेछ मेरो। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, फर्मको पैसा तिर्यो भने मात्र एप्रुभ हुन्छ, नत्र फर्म एप्रुभ हुँदैन। सो पैसा तिरिसकेपछि मात्र हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, भुक्तानी गर्न बाँकी छ। सो यसमा टच गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो सेभ गरेर अगाडि बढाउनुहोस्, यसमा टच गर्नुहोस्। सो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, पेमेन्ट सिस्टम चाहिँ एरोर छ अहिले, पछि तिर्दा नै हुन्छ पैसा। पेमेन्टको लागि चाहिँ एरोर देखाइरहेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यस्तो आइरहेछ, तिर्न मिलिरहेको छैन। तिर्न मिल्यो भने तपाईहरुले जति बेला पनि तिर्न सक्नुहुन्छ अनलाइन सिस्टमबाटै। र ओके साथीहरू, आजको लागि यति नै भिडियो बनाउँछु। मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।